गढी जब अङ्ग्रेज लड्दै थियो, लडेको थियो एक समयमा हाम्रो नेपालसँग।
स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। नुवाकोट देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ केबुल कारबाट पनि जान्छ होइन, तर हामी चाहिँ बाइकमै गइदिउँ। यहाँबाट चाहिँ अब उकालो जानुपर्ने हुन्छ। चलाउने मन नभए नि बाइकमा हिँडेपछि चाहिँ, यात्रामा हिँडेपछि मजा त आइहाल्छ होइन गाइज? के के हो, कता गएँ म? उता जानुपर्ने हो कि यता हो? खै त नि, ए यतै रहेछ। यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। म चाहिँ माथि यता के छ है, यतातिर जाँदैछु। म चाहिँ यतातिर जाँदैछु। के छ यतातिर हेर्न सक्नुहुन्छ, सिँढी कटाइसकेर जाने रहेछ, घुम्नुपर्ने हुन्छ यहाँ। बवाल रहेछ ठाउँ। गाह्रो, जिन्दगी जिउन गाह्रो गाइज। धुवालो लागेर खासै खासै त्यो उसै भएन कि धुवालोले हेर्नै पाउनु भएन भ्यू। डराएर मुख छोपेर गयो यार बिचरा। भर्खर फुच्चीले चाहिँ घुम्न आएको पाइन्छ, देखाउनु त भएन। के हो यो गाइज, कहाँ जाने ठाउँ हो यो, मलाई थाहा पनि भएन। यस्तो जङ्गलतिर छ, गाह्रो यार जिन्दगी गाइज। ओए त्यहाँ रहेछ नि त केबुल कारबाट आउने ठाउँ, बल्ल देखेँ। अहिले त्यहाँ नै गइन्छ, टेन्सन मत गर गाइज। यता त तर कहाँ जाने बाटो भन्ने कुरो मलाई थाहा भएन है गाइज। यो यस्तो खतरा बाटो छ, कहाँ जाने बाटो हो यो? हेलो गाइज, यहाँबाट देखिँदो रहेछ नि त खतरा भ्यू। यस्तो रहेछ यहाँ। यो यहाँ रहेछ, कहाँ रहेछ फोटो खिच्ने मान्छेहरूले भन्थ्यो है, यहाँ रहेछ। यहाँ चाहिँ रनिङ गरेर गइदिनु पर्ने हुन्छ। उकालो त देख्नु कुदिहाल्ने। म जाने हो, म यहाँ भ्लग बनाउँदै आएको। ल भाइ, हामी फोटोसोटो खिच्छु होइन त। ल बाई बाई गरिदिनु भाइ। ल राम्रोसँग जाऊ है त। टक्क भाइहरूले फोटोसोटो खिचिदियो यहाँ, मजा आयो। यस्तो बवाल भ्यू रहेछ क्या गाइज। ओ my God, यस्तो बवाल ठाउँ रहेछ यहाँ चाहिँ। मलाई चाहिँ एक्लै बस्न मन लाग्यो, आनन्द। त्यो भाइहरू चाहिँ त्यहाँ गयो बिच। 17 हो दाइ, फोटोसोटो खिचौँ न भने, खिचौँ न त, मेरो पनि खिच्दियो, उनीहरूले आफ्नो पनि खिच्यो होइन। म पछि हालिदिन्छु उनीहरूलाई पनि। खुसी लाग्यो यस्तो यस्तो भाइहरू भेटेर। त्यही हो। यहाँबाट बब्बाल भ्यू आउनु रहेछ, तर गाइज के गर्ने यार, तुवालो लगाएर हेर्नु न, तुवालोले खत्तम पाऱ्यो नि यार, सत्यनाश पाऱ्यो, सत्यनाश पाऱ्यो। नत्र यस्तो बवाल बवाल भ्यू आउँथ्यो। एकछिन त यहाँ बस्छु यार म त यार, जानै मन लागेन यो ठाउँ। ए भगवान् यार। कुनै कुनै ठाउँहरू यस्तो हुँदो रहेछ है गाइज होइन, छोडेरै जान मन नलाग्ने क्या, भित्रैबाट क्या, मनैबाट क्या। अब हेर्नु न, तर के गर्ने है, सधैँभरि यहाँ बसेर त सकिन्न, छोड्न त पर्ने नै हुन्छ है। अब यार दामी ठाउँ यार, छोडेर जानु पऱ्यो यो ठाउँलाई, राम्रो रहेछ। त्यो फोहोर चाहिँ नगरौँ है गाइज, यहाँ आएर फोहोर चाहिँ नगरौँ। तपाईँ हामी सबैजनाले हेर्नु त यत्तिकै फोहोर अब सधैँ गर्दै जाने भने भोलि बिहानको यो यसको सुन्दरता कहाँ जाला त होइन गाइज। त्यही भएर फोहोर चाहिँ नगरौँ आएर, त्यही भन्छु म चाहिँ। अरू चाहिँ म के भन्नु, फोहोर चाहिँ नगरौँ क्या, घुमौँ रमाउँ, दृश्य अवलोकन गरौँ। ओके गाइज, बिर्सिन्छु भन्छु याद आउँछौ घरिघरि, बिर्सिन्छु भन्छु याद आउँछौ घरिघरि, मन मुटु मस्तिष्क यी आँखाभरि, मन मुटु मस्तिष्क यी आँखाभरि, बिर्सिन्छु भनेर कहाँ बिर्सिन सक्छु तिमीलाई, बिर्सिन्छु भनेर कहाँ बिर्सिन सक्छु तिमीलाई, जबकि बिर्सिन्छु भन्ने कुरा नै बिर्सिन्छु फेरि। पैसाको कमाल रगडा। केबुल कार आउने ठाउँमा त्यहाँ कस्तो छ तपाईँहरूले देखाउँछ है त गाइस। खिचेको डान्स यही चाहिँ कहाँबाट आएको छु। ओ पाला ल ल ल ल ल। यहाँ चाहिँ गाइस त्यो ऊ आउने हो, देख्न सक्नुहुन्छ के केबुल कार आउने ठाउँ यहाँ रहेछ। ओ केबुल कार यहाँ चाहिँ के को स्ट्याचु हो यो, कसलाई थाहा छ? वाउ, यस्तो ल हेर्नु गाइस, यस्तो रहेछ। ए गाइस खासै केही छैन यहाँ। टुङ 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 ड्याङ ट्याडा। अब चाहिँ यता जानुपर्ने हुन्छ गाइस। के रहेछ यहाँ तपाईँहरूलाई म देखाउने नै छु। एकछिन के छ यहाँ हेरौँ। कुन मन्दिर हो? बवाल छ मन्दिर, कुन मन्दिर हो? यस्तो ठाउँ रहेछ, बन्दै रहेछ जे होस्। जमाना लडाइँ लड्ने ठाउँ जस्तो छ गाइस, यस्तो छ। ओ अघि ल गाइस यस्तो छ यहाँ, हेर्न सक्नुहुन्छ। के हो जमानाका बुढाहरूले आमा कहाँबाट ढुङ्गा ल्याएर के के गरेर है खत्रै गरेको हो यार। यत्रो ढुङ्गा यस्तो यस्तो खतरा खतरा। जता जाउँ जे गरौँ खास लागेन, रसगुल्लै खाए पनि तिमी बिना रस लागेन। हो नगर्नु पर्ने अद्भुत माया तिमीलाई, हो नगर्नु पर्ने अद्भुत तिमीलाई माया, त्यसैले त जिन्दगीदेखि आश लागेन।
भैरवनाथ बाबा रक्षा गरून्, सदा सर्वदा कल्याण होस्, मनोकामना पुरा होस्, नौग्रह शान्ति होस्, रोग दुख सब शान्त होस्। जय हो भैरव। अनि
त्यो बारेमा यसो डिस्क्राइब गर्नु न, तपाईँलाई के थाहा छ?
यो किला हो भने गढी, जब अङ्ग्रेज लड्दै थियो, लडेको थियो एक समयमा हाम्रो नेपालसँग, त्यतिखेर हजुरको यो 22 चौबिसी राज्य थियो।
अच्छा।
22 चौबिसी राज्यमा चाहिँ नि हजुरको आज त हाम्रो शाहवंशी राजा छन् होइन?
अच्छा।
उहिले जब चाहिँ नि हजुरको सेनवंशी राजा, राजा रुद्रसेन,
हजुर। हजुर।
राजा रुद्रसेनको पालामा राजा रुद्रसेनसँग लडेको थियो अङ्ग्रेज।
अङ्ग्रेज।
यही हो गढी किला, यही हो, यहीमा दरबार थियो।
हजुर हजुर। ए, यहाँ दरबार थियो पहिला?
अहिले हजुर, माथि दिएछ सानो कुटी।
अच्छा। ए, यो माथिको यो टप हो नि त?
हजुर।
ए,
अनि त्यतिखेर चाहिँ नि यो राजा रुद्रसेनले 15औँ शताब्दीमा, 15औँ शताब्दीमा राजा रुद्रसेनले कालभैरवको स्थापना गरेका हुन्।
रुद्रसेनले। अच्छा, हजुर।
15औँ शताब्दीमा राजा रुद्रसेनको पालामा जब लडे थियो अङ्ग्रेज, यहीँबाट चाहिँ नि सरसामान यहीँ राख्थ्यो, हात हतियार।
हजुर। हजुर।
यहाँबाट चाहिँ नि एउटा सुरुङ मार्ग थियो, वहाँ जितगढी निक्लेको थियो। जस्तै अहिले हाम्रो यहाँ सिद्ध बाबाबाट दोभान निकालेछ, त्यस्तै यहाँ सुरुङ मार्ग थियो, यहाँबाट जितगढी निक्लेको थियो।
हजुर हजुर। अच्छा। ए,
हजुर, आर्मीहरू उहाँ यही गुप्ती बाटो जान्थे।
यहाँबाट आर्मीहरू।
हजुर। जय हो भैरवनाथ बाबा, रक्षा गर्नु, सदा सर्वदा कल्याण होस्।
ए, यसको इतिहास चाहिँ यो रहेछ होइन त?
यही रहेछ हजुर। यो गढी हो।
हो।
अनि रुद्रसेनको पालामा चाहिँ नि राजा रुद्रसेन जब युद्धमा जाँदा फौजीहरू यहीँ चाहिँ नि बलि पूजा दिएर जान्थे, पूजा उसमा युद्धमा अङ्ग्रेजसँग लड्न।
हजुर। ए, जो जानुभन्दा पहिला चाहिँ बलि दिँदाखेरि चाहिँ यहाँ यो ठाउँमा चाहिँ।
अहिले चाहिँ नि यहीँ हजुर। अनि यहाँदेखि हजुरको यहाँ तल 200 मिटर अगाडि उजिर सिंह कर्नेलको शिला पनि छ, मतलब उतिखेर लडेको कर्नेल, उनको शिला छ।
ए, हजुर। ए, हजुर हजुर। ए,
र खास जो हजुरको माथि पाल्पा भैरव थानको मन्दिर त थाहा छ होला हजुरलाई, त्यो चाहिँ नि त्योभन्दा यो एक शताब्दीको जेठो हो यो।
थाहा छ। हजुर हजुर। यो ठाउँ।
हजुर। यहाँ बाबुचाइनीले स्थापना गरे 15औँ शताब्दीमा यहाँ।
हजुर।
अरू हजुरको राजा रुद्रसेनको चार भाइ छोरा, चार भाइ छोरामा अब राजाले के सोचे, म आफू हुँदै राज्य बाँडिदिउँ चार भाइ छोराको, नै भने भाइ भाइमा लड्छन्, लडाइँ हुन्छ भनेर राजा रुद्रसेनले अब तीन भाइ छोरालाई त कता दिए है, तर मणिमुकुन्द सेनलाई यही पाल्पाको राज्य दिए।
अच्छा। ए, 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 अरू भाइलाई कहाँ दियो भने थाहा भएन।
थाहा भएन, थाहा छैन मलाई।
ए,
अनि यही मणिमुकुन्द सेनलाई यही पाल्पाको राज्य दिए। गर्दाखेरि मणिमुकुन्द सेनले पाल्पामा राज्य पाउँदा हुन यो पनि पाल्पै हो, यो तिनाउ गाउँपालिका 2, जो उहाँ मन्दिर छ त्यो रिब्दीकोट गाउँपालिका 4, वार्ड नम्बर 4 पर्यो। उहाँ चाहिँ नि राजा मणिमुकुन्द सेनले दरबार बनाए र उहाँ चाहिँ नि यहीँबाट चाहिँ नि 16औँ शताब्दीमा भैरवको अंश लगेर चाहिँ नि उहाँ स्थापना गरेको
यो चाहिँ बाउले गरेको, त्यो भैरवनाथ चाहिँ छोराले होइन त?
छोराले। तर जड, असली जड यही हो।
ए, अच्छा, अच्छा।
यहीँबाट चाहिँ नि मणिमुकुन्द सेनले यहीँबाट चाहिँ नि भैरवको अंश लगेर उहाँ स्थापना गरेको हो।
ए, ल, thank you है, यति यति गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद।
हजुर, ल जय होस्। हजुर, ल जय हो भैरव बाबा, कल्याण गरौँ।
ल, राम्रो इन्फर्मेसन दिनुभयो उहाँले। लगाएर देख्न सक्नुहुन्छ, टिका सिका लगाएर अब फ्रेस भएर यो ओह्रालोबाट झर्दैछौँ। यहाँको तपाईँले त्यो त थाहा पाइसक्नुभयो होला, के अरे त्यो यहाँको कहानी भन्ने के हो, यहाँको सभ्यता भन्ने कि यहाँको त्यो के भन्छ त्यसलाई, यहाँको त्यो यहाँको बारे मलाई ठ्याक्क भन्न आएन गाइस। यहाँको बारेमा त्यो सबै कुराहरू थाहा पाइसक्नु भयो होला। अब कला हुनुपर्छ कि बोल्ने, अब खासै त्यो कला भएन, तर पनि बालै छैन, मिलाएर बुझ्नुहुन्छ तपाईँहरूले, थाहा छ मलाई, हो कि होइन भन्नु त, मिलाएर बुझ्नुहुन्छ। ए गाइज, यहाँबाट ओह्रालो झर्दैछौँ म चाहिँ। जिन्दगी गाह्रो, असाध्यै गाह्रो, यति गाह्रो जिन्दगीमा मलाई कहिले भएको थिएन गाइज। यहीँ हो ल, रमाउनै आएन हो जिन्दगीमा, यत्रो वर्षसम्म कहिले त्यस्तो फिल भएको, जिन्दगी जिए जस्तो लागेको थिएन। अहिले आएर जिन्दगी गाह्रो भयो।
केही छ त्यही पनि मर्न सकिन्न, बाँच्नै पऱ्यो होइन। नुवाकोट रिसोर्ट। ओए घोडा पनि रहेछ नि त यहाँ त। वाउ, यो रहेछ नि त झन् बवाल भ्यू त, मासम यस्तो बवाल भ्यू यार। ए राम, यो चाहिँ कहाँ हो भन्दाखेरि नुवाकोटको अलि यता माथि, यतातिर हल्का उतातिर होइन कि हल्का यता सडक आउनुपर्छ रहेछ। अनि यहाँ रहेछ के त्यो के अरे ऊ हान्ने त क्याम्प फायर स्याम्प फायर है, टक्क हान्ने ठाउँ त आमा यहाँ रहेछ नि त। यो नाइट साइट सुत्ने टक्क हेर्नु त रहेछ आमा। अनि यहाँ उसहरू पनि राख्दो रहेछ। वाउ, यस्तो बवाल ठाउँ। टिका सिका सब चिज हो, बवाल रहेछ ठाउँ, बवाल रहेछ। त्यही रहेछ। बवाल रहेछ। यस्तो त्यहाँ राति बस्न नि मिल्ने खालको। सरी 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 सरी, ओहो सरी यार, बाइकको चाबी अनै रहेछ, बिर्सिने बानीले खतम बनाएको रहेछ। अब बल्ल मान्छेहरू निक्लिँदैछ के भर्खर, अब 2-3 बज्यो नि त। ए अँ ल हेर्नु त गाइस, यस्तो मजा आउँदो रहेछ। साइड साइडमा रोक्ने झ्याम्म फ्री रिसोर्टमा बसिदिने। यता पनि ल हेर्नु, ल हेर्नु, अँ ल हेर्नु त, यो अझै लुक्ची बिचरा लुक्छिन् केटी मान्छे भएर के गर्नु, गाह्रो छ। कहाँबाट ढाँटेर आइछिन् छोरीले पढ्न जान्छु भनेर। यहाँ पनि कति हो कति हो त्यस्तो त यहाँ त आम्मा, केटाकेटी त कति हो कति हो। पुरै फ्री रिसोर्ट रहेछ क्या यो। ल हेर अब अर्कै ए ए भरे यत्रो नानी भरे भाँचिन्छिन् होला नि त। ए गाइज, फेरि रिसोर्टमा लाँदैछन् अर्को गाइज बच्चाले। त्यही हो गाइज, अब यहाँबाट चाहिँ ए अर्कोले फेरि रिसोर्ट ल्याएर ल्याएछ ऊ भर्खरै ल्याएर। ए भगवान्, यस्तो देख्दाखेरि त के भन्ने यार, अर्कोले त तेल झारेर छ कतातिर छ। आमामा, ए भगवान्, यो केटा केटी तिनजना हालेर, ए दुईजना केटी एउटा केटा। होइन, मैले भन्नु खोजेको सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछन् भन्नु, साथीहरू पनि आउँछ, तर केटा र केटी बढी आउने जोडीहरू बढी आउने ठाउँ रहेछ। अब मैले त्यस्तो भन्दै भन्दैमा फेरि ए यो त खत्तम रहेछ भनेर त्यसरी चाहिँ नलिदिनु होला साथीभाइहरू। जे होस्, अब मैले हल्का फन पनि गरिदिनु खोजेको हो, रमाइलो पनि गरिदिनु खोजेको हो भिडियोमा तपाईँहरूलाई। त्यही हो साथीहरू, केटाहरू चाहिँ त्यही हो, यहाँ 50जना जोडी आउँछ भने 10जना केटाहरू आउँदो रहेछ, त्यो रहेछ क्या। कहीँ नआउने भने केटाहरू पनि निकै आउँदो रहेछ, केटाहरू पनि आइरहेछ।
तर यो चाहिँ पक्कै केटीको बाइक हो, फेरि केटा र केटीको बाइक हो। यो यस्तोमा रोकेर अब कहाँ ल हेर्नु त, कहाँ गयो, आफै विचार गर्नु त ल। बुटवल भ्यू पोइन्ट। झन्डा चाहिँ च्यात्ते रहेछ क्या यहाँ। को हो बुटवलको मेयर? ल है, झन्डा चाहिँ बनाउनु पऱ्यो है, यस्तो झन्डा चाहिँ भएन है। ल गाइस, अब यति हो। अब यो भिडियो चाहिँ यहीँसम्म आएर अन्तिम हुन्छ। अब चाहिँ यहाँबाट आउँदा सकिहाल्यो। कस्तो लाग्यो भिडियो तपाईँलाई होइन, सपोर्ट गर्न चाहिँ नभुल्नु होला। म तपाईँको लागि भनेर यी 12 बजेको घाममा आएर यहाँ भिडियो बनाउँदैछु, केवल तपाईँको लागि हो क्या, अरू केही छैन। मलाई पाउनु पनि छैन, गुमाउनु पनि केही छैन। तपाईँको लागि भनेर म भिडियो बनाइरहेको छु। सपोर्ट गर्नु होला गाइज, प्लिज रिक्वेस्ट छ। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के छ गर्नुपर्ने, तपाईँले त्यति गरिदिनु होला भन्दै आजको यो सानो भ्लगबाट चाहिँ बिदा हुन्छु गाइज। Bye bye.